म चेतन नेपाल, यहाँ हेर्दै हुनुहुन्छ आगम एस्ट्रोलोजी। आज हामी शनि र षडयंत्र यस्तै विषयवस्तुहरूलाई उद्गार गर्न गइरहेको छौँ। शनि ग्रह के हो त? किन शनिको साढे सातीको दशा प्रभाव हुन्छ अथवा शनि अढाईको दशाको प्रभाव किन हुन्छ? के शनिको दशा लाग्दैमा आपत्ति आइहाल्छ त, अथवा चोटपटक अथवा भय हुन्छ, मान्छेहरू एक्सिडेन्टमा पर्छन् त? यिनै र यस्तै विषयवस्तुको भ्रान्ति हामी चिर्दैछौँ। बजारमा शनिको दशालाई लिएर, शनिको ग्रह शान्तिलाई लिएर विभिन्न तर्क वितर्कहरू हुने गर्छन्। मान्छेहरू फसादमा बिना बित्थामा शनिको ग्रह दशालाई लिएर चिन्तित हुने गरेका छन्। दर्शक महानुभावहरू, दशा त जिउँदैलाई नै लाग्ने हो नि, मरेकालाई त कहाँ लाग्छ र? शनि के हो त वास्तवमा? सोलर सिस्टमको छैटौँ ग्रह वृहस्पति पछाडिको दोस्रो ठुलो ग्रह शनि ग्रह हो। शनि आफैमा यस्तो ठुलो ग्रह हो, जति जति ग्रहहरू यसको नजिक आउँछन् त्यति त्यति नै ग्रहहरू अस्त हुन्छन्। एकोर्डिङ टु प्योर साइन्स, जब सोलर सिस्टमको फर्मेसन भयो त्यतिखेर न्युक्लियर एक्सप्लोजन भयो। त्यतिखेर न्युक्लियर एक्सप्लोजन हुँदाखेरि चाहिँ तपाईँको आइरन पार्टिकल्सहरू अथवा आइरन मेटल्सहरू चाहिँ तपाईँको एकुमुलेट हुँदै पश्चिम दिशामा गएर तिनीहरू जम्मा भए। यसकै जम्माको विस्तारित रूप नै शनिको रूप लियो र यो शनि ग्रह भयो। शनि ग्यास जायन्ट प्लानेट हो। यसमा hydrogen, helium, lithium, निकेल, cobalt, iron वा लोहा धातु, ड्युटेरियम अक्साइड, जलवाष्पका कणहरू पाइन्छन्। यसमा धब्बाहरू पनि रहेको हुन्छ। यो आफैमा सुस्त गति अथवा स्लो मुभिङ प्लानेट हो। हुन त ब्रह्माण्डमा 99% ब्ल्याक म्याटर इनर्जी छ र 1% मात्रै लाइट इनर्जी छ। वास्तवमा शनि चेतनाको कारक तत्त्व हो। पूर्वीय दर्शनअनुसार सूर्य र सन्ध्याको सन्तान अथवा पुत्र शनि हो। सूर्य लाइट हो, सन्ध्या डार्क इनर्जी हो। लाइट इनर्जी र डार्क इनर्जीको कम्बिनेसन वास्तवमा शनि हो। शनि यस्तो ग्रह हो जसले सूर्यबाट आएको प्रकाशलाई डबल गरेर रिफ्लेक्ट गरिदिन्छ। वास्तवमा 99% डार्क म्याटर भनेको के हो त? वास्तवमा यो शिव तत्त्व नै हो। शनिलाई शिवको अथवा रुद्रको रूपमा लिइन्छ। कालको पनि महाकाल भनेको शिव हो, त्यो भनेको भैरवको रूप हो अथवा ब्ल्याक म्याटर इनर्जीको फर्म हो। शनि आफैमा स्लो मुभिङ प्लानेट हो अथवा सुस्त गतिको प्लानेट हो। यो तपाईँको एउटा राशिमा गोचर गर्नका लागि चाहिँ 2.5 वर्ष समय लगाउँछ। भनेपछि यसले 12वटा राशिमा गोचर गर्नका लागि 30 वर्षको समय लाग्दछ। शास्त्रले शनिलाई धैर्य, धामी, आयु र गतिको रूप दिएको छ। यो सूर्यबाट एकदमै टाढा पर्ने ग्रह हो। यसको रङ भनेको तपाईँको ब्ल्याक ब्लू हुन्छ। यहाँ मान्छेले शनिलाई कालोको रूपमा मात्रै प्रतीकमा लिन्छन्, वास्तवमा त्यस्तो होइन। शनिले षडयंत्र गर्ने होइन। शनि कारक छ। तपाईँको लग्नको मालिक, नवमको मालिक अथवा पञ्चमको मालिक केन्द्रमा बसेको छ भने तपाईँलाई अवश्य फल दिन्छ। यदि भाग्यस्थानमा शनि बसेको छ भने तपाईँको 36 वर्ष पछाडि मात्रै भाग्य उदय हुन्छ। शनिलाई लिएर अथवा साढे सातीको दशा अथवा अढाईको दशालाई लिएर मान्छेहरू किन चिन्तित छन् अथवा किन ज्योतिषीहरू यसको दशाको शान्ति गराउँछन्? के यो मारक छ त? शनि त यस्तो ग्रह हो जसले तपाईँको काम गर्ने कुराको लागि यसले चिनारी दिन्छ। हेर्नुहोस् त, एकचोटि शनिको दशा लागेपछि मान्छेले कत्रो कीर्ति अथवा कस्तो नाम फैलाउँछ, कस्तो प्रसिद्धि गराउँछ। तपाईँले देख्नुहुन्छ नि बाजेको पेडा, त्यसको ठाउँमा हजुरबाको पेडा राखेको भए पनि हुन्थ्यो होला नि त। बाजेको सेकुवा हजुरबाको सेकुवा राखेको भए पनि हुन्थ्यो होला नि। होइन, त्यस्तो केही पनि होइन। शनिले यस्तो प्रसिद्धि दिलाउँछ, यस्तो काम दिलाउँछ, मानिसहरू यसलाई षड्यन्त्रको रूपमा लिन्छन्। यदि तपाईँको कुण्डलीमा शनि मार्केश छ अथवा 6, 8, 12मा गएर बसेको छ, डिग्री वाइज कम छ, तपाईँलाई पीडा दिने खालको छ भने यसले अवश्य पनि चोटपटकहरू लगाउने, भयको सिर्जना गर्ने, डर पैदा गराउने, शरीरमा आलस्य पैदा गराउने, नसाको समस्याहरू ल्याउने, हृदयघात, पक्षघातहरू जस्तो घटनाहरू घटाउन सक्दछ। तर याद गर्नुहोस्, प्राय कुण्डलीमा शनि जुन घरमा बस्छ त्यही घरको वृद्धि गराउँछ। यो त आयुको कारक तत्त्व हो। त्यसैले स्पष्ट हुनुहोस् कि शनिको ग्रह शान्ति गराउनुभन्दा अगाडि यथार्थ कुरा के हो यसलाई बुझ्नुहोस्, नत्र तपाईँको समय व्यर्थ जान्छ। यसमा सचेत हुनुहोस्, ज्योतिषीहरूबाट होसियार हुनुहोस्। शनिको दशा लागेको छ भन्दैमा नआत्तिनुहोस्। चाहे तपाईँको अढाईको दशा होस्, चाहे तपाईँको साढे सातीको दशा होस्, यदि तपाईँलाई कारक छ, यदि फल दिने खालको छ भने यसले अवश्य तपाईँलाई अवसर दिन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले आउने दिनहरूमा चाहिँ झन् अगाडि बढ्दै जानुहुन्छ।
भन्ने कुरा हो। शनि हाम्रो छातीको कारक तत्त्व हो, नसाको कारक तत्त्व हो। यदि तपाईँको हृदयघात भयो अथवा पक्षघात भयो अथवा प्यारालाइसिस भयो भने शनिको कारक तत्त्वले हुन्छ। शनिको आफैले पनि मन्त्र जप्न सक्नुहुन्छ, ओम शम शनिश्चराय नमः। त्यस्तै गरी तपाईँले शनिको अर्को मन्त्र पनि रहेको छ, नीलाञ्जनम समभासम रविपुत्रम हेमागजम छाया मार्तण्डम सम्भूतम तम नमामि शनिश्चरम मन्त्र पनि जप्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई केही पनि आउँदैन भने जय शनिदेव पनि भन्न सक्नुहुन्छ। तपाईँ सुत्दा उठ्दा खाँदा ओछ्यानमै बस्दा जहाँसुकै पनि शनिको मन्त्र जप्न सक्नुहुन्छ अथवा तपाईँको कार्य थलानी गर्दा जय शनिदेव भन्न सक्नुहुन्छ। कालको पनि महाकाल भनेको शनि हो अथवा यसलाई भैरवको रूप लिइन्छ। भैरव वास्तवमा शिवको एउटा ब्ल्याक म्याटर इनर्जीको फर्म हो, एउटा डिस्ट्र्याक्सनको फर्म हो। यसले तपाईँलाई धैर्य, ध्यामी, आयु गति दिन्छ। यो त न्यायको कारक तत्त्व हो, यो त अवसर दिने खालको ग्रह हो, तपाईँलाई फसाउने मात्रै होइन, यसले अवसर दिन्छ। तर याद गर्नुहोस्, मानिसहरूले मकर र कुम्भ राशि भएका मान्छेहरूलाई रत्न, शनिको रत्न अथवा निलम दिने गर्छन्, यो कदापि ठिक होइन। यदि मार्केस छ भने यो तपाईँलाई झाडापखाला लागेको मान्छेलाई यतिखेरको बागमतीको पानी दिनु सरह हो, खोइ त जीवन जल। त्यसैले शनिको दशा शान्ति गर्नुभन्दा अगाडि तपाईँले गर्दै गरेको ग्रह शान्ति कतिको इफेक्टिभ छ, होइन भने व्यर्थमा यो खर्च मात्रै हुन्छ, तपाईँको धन नाश गराउँछ, यसले कुनै पनि फलिफाप दिँदैन। शनिको दशा शान्तिको लागि के गर्न सकिन्छ त? शनिको समयअनुसार शनिको अढैया दशा, साढेसाती दशा, महादशा, प्रत्यान्तर दशा, अन्तर्दशा, प्राण दशा र सूक्ष्म दशाहरू हुन्छन्। यी दशाहरू आफैमा कारक वा मारक पनि हुन सक्छन्। यसको विश्लेषण कुण्डलीका आधारमा हुन्छ। यदि तपाईँको कुण्डलीमा शनि मारक नै छ, यदि कलाकलेश गराउने छ, सञ्चित धनको नाश गराउने छ अथवा छातीमा पीडा दिने, पक्षघात बनाउने छ भने यसको ट्रिटमेन्ट गर्नुपर्छ अथवा शनिको ग्रह शान्ति गर्नुपर्छ। शनिको ग्रह शान्तिसहित यसलाई पोजिटिभ बनाउने विभिन्न उपायहरू छन्। यदि हजुरको कुण्डलीमा शनि मारक छ, 6, 8, 12 मा बसेको छ, डिग्री वाइज कम छ अथवा फल दिन नसकिरहेको अवस्था छ भने अवश्य पनि शनिको दशा शान्ति गराउनु पर्दछ। यदि तपाईँको साढेसातीको दशा छ भने तपाईँले शनिको शान्तिको लागि सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। त्यस्तै शनिको दशा शान्तिको लागि हजुरले 23,000 शनिको जप पनि गर्न सक्नुहुन्छ। यो शनिको जपमा ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको वाचन गर्न सक्नुहुन्छ। 23,000लाई जोड्ने भने अङ्क ज्योतिषीय आधारमा 5 हुन्छ। 5 भनेको शिवको रूप हो, भैरवको रूप हो। यदि सकिँदैन भने पनि तपाईँले कि 54 कि 108 पटक मात्र पनि यो जप गर्नुभयो भने यसले सकारात्मक ऊर्जा पैदा गराउन सक्छ, ताकि तपाईँको जीवनलाई सहज बनाउन सकिन्छ। त्यस्तै गरी तपाईँले लगातार शनिबारको दिन पिपलको बोटमा पानी पनि चढाउन सक्नुहुन्छ। यसले चाहिँ फल अवश्य दिन चाहिँ दिन्छ, तर ढिलो दिन्छ। त्यस्तै गरी तपाईँले यदि शनि कारक छ, फल दिन नसकिरहेको अवस्था छ भने तपाईँले निलम अथवा एल्युमिनियम अक्साइडको ब्लू सेफायर धारण गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले 1:10 को रेसियोमा आफ्नो शरीरको वेट अनुसार धारण गर्नुपर्दछ। यदि तपाईँको 60 केजी वेट छ भने तपाईँले एटलिस्ट 7.25 क्यारेटको निलम लगाउनु पर्दछ। फेरि होसियार हुनुहोस्, यो प्लास्टिक अथवा ग्लासको निलमले काम गर्दैन। बजारमा यस्तै सामानहरू भेटिन्छ। यसको लाइट रिफ्लेक्टिभ इन्डेक्स चेक गरेर लगाउँदा मात्रै राम्रो हुन्छ। त्यस्तै गरी तपाईँले छायादान पनि गर्न सक्नुहुन्छ। तपाईँले फलामको सिक्काहरू पानीमा बगाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले फलामको दियोमा सर्स्यौँको तेलमा बाती बालेर पनि शनिको फ्रिक्वेन्सीलाई मेन्टेन गर्न सक्नुहुन्छ, शरीरमा आफ्नो किरण प्रवाह गराउन सक्नुहुन्छ। त्यस्तै गरी every action there is equal and opposite reaction भनिएको छ। शनि भनेको भैरवको कारक तत्त्व हो अथवा ब्ल्याक ब्लू म्याटर इनर्जीको कारक तत्त्व हो। त्यसैले तपाईँले भैरवको पूजा गर्न सक्नुहुन्छ, हनुमान चालिसा, शनि चालिसाहरूको पाठ गर्न सक्नुहुन्छ, महाकालीको पूजा आराधना सन्ध्याकालीन समयमा पनि गर्न सक्नुहुन्छ। यसले तपाईँलाई पक्कै पनि धैर्य, ध्यामी र आयु दिन्छ। यदि तपाईँको शनि चाहिँ मारकमा छ भने एक रङको कुत्ता अथवा कालो रङको कुत्तालाई आफूले खाना आँटेको खाना दिनुहोस्। 36 देखि 45 दिनमा तपाईँले पोजिटिभ रिजल्ट पाउँदै जानुहुन्छ। यो चाहिँ तपाईँको पाशविक चेतना अन्तर्गत पर्दछ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो आगम एस्ट्रोलोजी च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। आउने दिनमा हामी यस्तै ज्योतिषीय भ्रान्तिहरू चिर्दै जानेछौँ र वैज्ञानिक विश्लेषण दिँदै जानेछौँ भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, सद्गुरु गोरख।